सानो त्यो काठले बनाएको जस्तो बस स्टप पनि त्यहाँ लेखेको छ होइन। हामी चाहिँ ड्युटी अहिले एकछिनमा जाने बेलामा यहाँ आएर वेट गर्नुपर्छ कि बसको। यस्तो प्याक हुन्छ यार, यस्तो पुरै फुल प्याक, पुरा प्याक छ मार्केट, पुरै प्याक। यस्तो ब्यागहरू किन्नुपर्ने हुन्छ अनि तरकारी किन्नलाई यताउता बोक्नलाई ठिक्क हुन्छ। गाडीहरू चाहिँ पुरै यता पनि पार्किङ छ, उता पनि पार्किङ। गाडी चाहिँ एकदमै धेरै छ क्या यहाँनिर। 4-5 लाख रुपियाँ भयो भने सेकेन्ड ह्यान्ड गाडी मजाले आउँछ क्या कारहरू। त लास्टै ठुलो छ। म पनि निस्केको यतातिर समोसाहरू बेच्छ बाहिरतिर। Hello guys, welcome back again with my new video. It's me Mr. Nabraj Mainali aka Mr. Nabu. फेरि पनि आइसकेको छु हजुरको माझ न्यू भिडियो लिएर with new episode, with new day पनि भनौँ होइन। बिहान भर्खर उठेको, अहिले बिहानको ठ्याक्कै 7 बजिरहेको छ। अनि अहिलेको बाहिरको मौसम हेर्नु पर्दाखेरि चाहिँ यस्तो छ, तपाईँहरू पुरै देख्न सक्नुहुन्छ। ल क्या दामी कुकुर यार। अनि अहिले चाहिँ म खासमा चाहिँ तरकारी लिन जान लागेको होइन, तरकारी बजार भनौँ न, मार्केट जान लागेको। तपाईँहरूलाई म त्यहाँनिर मार्केट देखाउँछु आज। पछाडि देखिरहनु भएको छ त्यो चाहिँ नगरपालिकाको फोहोरको गाडी हो, फोहोर उठाउन आएको छ। अनि यो मैले योभन्दा अगाडि मैले यो बेसिकको बारेमा मैले तपाईँहरूलाई सम्झाउनुको लागि सानो भिडियो बनाएको थिएँ, त्यो पनि हेर्नु भएको छैन भने गएर हेर्नु होला। अहिले चाहिँ म खासमा तरकारी लिन जान लागेको है। बिहान उठेर टक्क नुहाइधुवाइ गरेर, आज चाहिँ आइतबार, यसो छिटै फ्रेस भएर पुरै तरकारी मार्केटतिर जाँदैछु। तपाईँहरूलाई म देखाउँछु मर्सिसको तरकारी मार्केट कस्तो हुन्छ होइन। तपाईँहरूलाई यहाँ आइसकेपछि सजिलो हुन्छ नि त। प्लास्टिक चाहिँ यहाँनिर ब्यान्ड छ होइन, सबैले आफ्नो घरबाट बास्केटहरू लिएर जान्छ क्या तरकारी लिनको लागि चाहिँ। अब मैले चाहिँ केही पनि बोकेको छैन, मैले धेरै ल्याउँदिनँ। त्यहाँबाट सेतो प्लास्टिक चाहिँ पाउँछ होइन, त्यो कालो प्लास्टिक चाहिँ पुरै ब्यान्ड छ, पाउँदैन। हतपत प्लास्टिकै यहाँनिर पाउँदैन होइन। त्यो सेतो प्लास्टिक चाहिँ पाइन्छ हल्का। अब त्यो प्लास्टिकमा सामानहरू लिएर आउँछु, तपाईँहरूलाई म देखाउँछु है त मार्केट कस्तो छ भनेर, हेर्दै गर्नु होला। ठ्याक्कै अहिलेको बिहानको मौसम चाहिँ लास्टै दामी छ है। हेर्ने यतातिर कार पार्किङहरू भइरहेछ। आज आइतबार हो नि त, सबै बन्द छ, सबै बन्द छ। यहाँनिर आइतबार चाहिँ एक दिन तरकारी मार्केट लाग्छ, अनि शनिबार चाहिँ यहाँनिर कपडा सपडा ल्याएर बेच्छ त्यही मार्केटमा होइन। हप्ताको एकचोटि शनिबार स्याटरडे चाहिँ कपडा सपडा ल्याएर बेच्छ, अनि आइतबार चाहिँ तरकारीहरू ल्याएर बेच्छ, तरकारीहरू फलफुलहरू भयो अनि तपाईँहरूले त अहिले देखिहाल्नुहुन्छ के के बेच्छ भनेर होइन। अनि जुन यो अहिले यो लाइन देख्नु भएको छ नि तपाईँहरूले, सेतो लाइन, यहाँबाट चाहिँ हामी जाने हो कि, यहाँबाट जाने हो। यहाँ आउने बित्तिकै रोकिदिन्छ, आफै रोकिदिन्छ यहाँ आउने बित्तिकै। धन्नै चिप्लेको हो म त यार, आमा हेर्नु है त। अनि यो चाहिँ यो तपाईँहरूले देखिरहनु भएको छ नि, यो सानो त्यो काठले बनाएको जस्तो बस स्टप पनि त्यहाँ लेखेको छ होइन। हामी चाहिँ ड्युटी अहिले एकछिनमा जाने बेलामा यहाँ आएर वेट गर्नुपर्छ कि बसको, अनि बस आउँछ अनि टक्क चढेर जान्छौँ हामी है। अहिले चाहिँ बिहानको समय छ, 7 बजेको छ है। यस्तो यहाँनिर मार्केटहरू सानोतिनो पसलहरू पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो कार पार्किङहरू छ यहाँनिर होइन, यति धेरै कारहरू आउँछ, बाइकहरू त्यस्तै छ। लास्टै क्राउड छ कि, लास्टै क्राउड छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बाइकहरूको, ल हेर्नु पुरै यो बाइकहरू हो, सानो टुकटुकी बाइकहरू। यतातिर कार पार्किङहरू छ है, सबै तरकारी किन्न आएको सबैहरू योहरू। यो चाहिँ तपाईँले त्यहाँ पढ्न पनि सक्नुहुन्छ है। छ, ठुलो छ, लास्टै ठुलो छ। भित्रपट्टि तरकारीहरू फलफुलहरू सबै कुरा पाउँछ है। यस्तो यतातिर सबै पार्किङ हो, त्यहाँभित्र चाहिँ तरकारी सरकारी बेच्छ, फलफुल बेच्छ होइन। समोसा यताउता गातो भन्छ कि यहाँनिर चाहिँ, यताउता बेच्छ है। तपाईँहरूलाई भित्र गएर एकछिन देखाउँछु है। जाइके जाइके पुरै प्याजहरू चाहिँ होइन, ए यहीँबाट दिनु भयो, ठिकै रहेछ। यसरी थालमा हाल्नुपर्छ क्या, प्लास्टिक चाहिँ छैन आफ्नो।
प्लास्टिक नभएर यस्तो व्हाइट प्लास्टिक चाहिँ यस्तो हुन्छ कि, सेतो प्लास्टिक यस्तो हुन्छ है। अब मैले किन्नुपर्ने भनेको मैले जम्मा टमाटर मात्रै हो, अरू केही पनि छैन किन्नुपर्ने। टमाटर किन्नुपर्ने छ। Come può fa? यस्तो प्याक हुन्छ यार, यस्तो पुरै फुल प्याक, पुरा प्याक छ मार्केट, पुरै प्याक। फुलहरू पनि यसरी बेचेर राखिरहेको हुन्छ। हो यस्तो ब्यागहरू हो क्या, यस्तो ब्यागहरू किन्नुपर्ने हुन्छ। अनि तरकारी किन्नलाई यताउता बोक्नलाई ठिक्क हुन्छ। पुरै प्याक छ। अब चाहिँ म यहाँबाट निस्किन लाग्यो। पुरै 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 प्याक, फुल प्याक। यतातिर नि पार्किङ छ है, तपाईँले देख्न सक्नुहुन्छ पार्किङहरू। यहाँ पनि गाडी लोड छ क्या, गाडीहरू सस्तो छ यहाँ। बाइक भन्दा पनि बाइकहरू चाहिँ बरु अलिक महँगो छ। बाइकहरू त यस्तै यस्तै पाइन्छ, बाइक भन्ने कि के भन्ने है, यस्तो यस्तो छ गाडीहरू चाहिँ पुरै। यता पनि पार्किङ छ, उता पनि पार्किङ। गाडी चाहिँ एकदमै धेरै छ क्या यहाँनिर। 4-5 लाख रुपियाँ भयो भने सेकेन्ड ह्यान्ड गाडी मजाले आउँछ क्या, कारहरू 2 लाख रुपियाँ, 2-2.5 लाखमा नि आउँछ यहाँनिर, त्यस्तो छ है। हेरेर भित्र त लास्टै ठुलो छ। म पनि निस्केको यतातिर समोसाहरू बेच्छ बाहिरतिर, त्यस्तै छ गाइजहरू। ल म चाहिँ निस्केको अब यहाँबाट पुरै। अब गएर होइन अलिअलि खाजा खाएर के हुन्छ, खाजासाजा यताउता खाएर ड्युटी जानुपर्ने हुन्छ। आज आइतबार, आज चाहिँ अलिक छिटै नै छुट्टी हुन्छ, 1 बजे छुट्टी हुन्छ हाम्रो। सो अहिले म चाहिँ बाटोमा फर्किँदैछु है। लास्टै प्याक हुन्छ कि आइतबार, एक दिन लाग्छ होइन तरकारी बजार यहाँनिर, अनि अलिकति सस्तो पाउँछ यति बेलामा चाहिँ, लास्टै प्याक हुन्छ। त्यही भएर सबैजना कहाँ कहाँदेखि किन्न आउँछ है। तपाईँहरूलाई मैले देखाइहालेँ नि अलिअलि। मान्छेहरू कारमा त्यत्तिकै आउँछ, बाइकमा त्यत्तिकै आउँछ, यहाँको लोकल भयो, अलिक टाढाको भयो, लास्टै प्याक हुन्छ कि भित्र त देखाउने ठाउँ पनि हुँदैन। त्यही हो, बिहान उठेर आजको दिन चाहिँ आइतबार चाहिँ हामी तरकारी लिन आउँछौँ होइन। तरकारी सरकारी किन्यो आइतबारको दिन, त्यही हो। अनि टक्क ड्युटी जानुपर्छ। मैले पनि धेरै त लिँदिनँ तरकारी, यही हो। त्यही हो गाइज। ल त्यति नै तपाईँहरूलाई यसो अलिअलि मार्केट देखाउनु पर्ने थियो है, त्यही भएर मात्रै सानो भिडियो बनाएको हो। पहिला यहाँ पुरै झाडी थियो, अहिले चाहिँ यहाँ पार्किङ बनाउला जस्तो छ, त्यही भएर पुरै सफा गरेर राख है। अहिले चाहिँ म छुटेको, मलाई अलिकति ढिलो पनि भयो, ड्युटी जानुपर्ने छ। अलिअलि खाजासाजा खाएर भन्दै तपाईँहरूको दिन फेरि पनि शुभ रहोस्। राम्रोसँग आफ्नो ख्याल गर्नु होला। Bye bye guys, love you.